साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तराष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। चुपचाप छाप होइन, प्रश्न गरेर मात्रै छाप। विश्वप्रकाश शर्मा। समूह चरणबाटै बाहिरिसकेका ओमान र अस्ट्रेलिया भिड्दै। पशुपति मन्दिर परिसरमा युवकको हत्या। वैदेशिक व्यापार। वीरगञ्ज भन्सार आयात र निर्यात दुवैमा शीर्ष स्थानमा। धरहराको सञ्चालन तथा व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्ने। ट्रम्पलाई अमेरिकी सर्वोच्च अदालतको झट्का, ट्यारिफ नीति खारेज। रुसको बैकाल तालमा बस डुब्दा 7 चिनिया पर्यटकको मृत्यु। किम जोङद्वारा उत्तर कोरियाली जनताको जीवनस्तर सुधार्ने वाचा। जेफ्री एप्स्टिनका पीडितलाई 3 करोड 50 लाख डलर मुआब्जा दिने तयारी, 40 भन्दा बढी पीडितले पाउने। इरानमाथि आक्रमणका लागि ट्रम्पले पठाएको अनुरोध बेलायतद्वारा अस्वीकार। उत्तर कोरियाका किम जोङले गरे जीवनस्तर सुधार्ने प्रतिज्ञा। राहतकर्मीलाई निशाना बनाएर ड्रोन आक्रमण, 3 जनाको मृत्यु। 2/3 बहुमतपछि ताकाइचीको एजेन्डा, रक्षा पुनरावलोकनदेखि आर्थिक पुनरुत्थानसम्म। एक वर्षमा 40 लाख भन्दा बढी अफगान शरणार्थीहरू स्वदेश फिर्ता। फिलिपिन्समा भारी वर्षाका कारण पहिरो, 7 जनाको मृत्यु। रहस्यमय दाताद्वारा ओसाका सहरलाई 36 लाख डलरको सुनदान। मन्दिरको निमन्त्रणा पत्रमा जात उल्लेख नगर्न मद्रास उच्च अदालतको आदेश। कराचीमा आवासीय भवनभित्र ग्यास विस्फोट, मृत्यु हुनेको संख्या 16 पुग्यो। ट्रम्पको 5 अर्ब डलर मुद्दाको जेपी मोर्गनले गर्यो प्रतिवाद, सीईओलाई धोकाले समेटिएको दावी। इरानमा रहेका पोल्यान्डका सबै नागरिकले तत्काल देश छाड्नुपर्छ, प्रधानमन्त्री। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
विश्वप्रकाश शर्माले प्रतिनिधि सभाको निर्वाचनका सन्दर्भमा मतदातालाई चुपचाप छाप लगाउनुभन्दा पहिले प्रश्न गर्न आग्रह गरेका छन्। इलामको फिक्कलमा आयोजित चुनावी सभामा उनले आवेग र उत्तेजनामा नभई विवेकपूर्ण निर्णय गर्नुपर्ने बताए। मतदाताले दल र उम्मेद्वारसँग स्पष्ट जवाफ माग्नुपर्ने उनको भनाइ थियो। यसअघि उनले पाँचर र सोलुखुम्बुका सभामा पनि यस्तै सन्देश दोहोर्याएका थिए। आईसीसी T20 world cup अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज अस्ट्रेलिया र ओमान बीच प्रतिस्पर्धा हुँदैछ। श्रीलंकाको पाल्केले स्टेडियममा साँझ 7:15 बजे खेल सुरु हुनेछ। समूह चरणबाट बाहिरिसकेका दुवै टोली जीतसहित सुखद बहिर्गमन चाहन्छन्। समूह बीमा अस्ट्रेलिया 2 अङ्कसहित चौथो स्थानमा छ भने ओमान लगातार हार बेहोर्दै अङ्कविहीन अवस्थामा रहेको छ। पशुपतिनाथ मन्दिर परिसरमा 25 वर्षीय सन्तोष गिरी मृत अवस्थामा फेला परेका छन्। आर्यघाट पारिपट्टिको शिवालयमा उनको शव भेटिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार चिम्टा र बाँसको चिरपटले प्रहार गरी हत्या गरिएको देखिएको छ। घटनामा संलग्न आशंकामा 2 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को साउन माघ अवधिमा वीरगञ्ज भन्सार कार्यालयले सबैभन्दा बढी वैदेशिक व्यापार गरेको तथ्याङ्क सार्वजनिक भएको छ। कुल 11 खर्ब 23 अर्ब रुपैयाँ आयातमध्ये करिब 46.20% हिस्सा वीरगञ्जबाट भएको छ। निर्याततर्फ पनि 1 खर्ब 68 अर्ब मध्ये सबैभन्दा ठूलो अंश यही नाकाबाट भएको देखिन्छ, जसले यसलाई प्रमुख व्यापारिक केन्द्र बनाएको छ। ऐतिहासिक धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने तयारी भएको छ।
संघीय सरकार र महानगर बीचको छलफलपछि हस्तान्तरण प्रक्रिया अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरिएको हो। कार्यवाहक प्रमुख सुनिता डंगोलले निजी कम्पनीको सम्झौतामा असर नपर्ने गरी अध्ययन गरी निष्कर्षका आधारमा अगाडि बढ्ने बताइन्। बेसमेन्ट पार्किङ व्यवस्थापन समेत महानगरलाई दिने सहमति भएको छ। अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा लागू गरिएको विश्वव्यापी भन्सार महसुल बदर गरेको छ। 6-3 को बहुमतले अदालतले राष्ट्रपतीय अधिकारको सीमाभन्दा बाहिर गई निर्णय गरिएको ठहर गरेको हो। अदालतले International Emergency Economic Powers Act अन्तर्गत व्यापक महसुल लगाउने अधिकार नभएको स्पष्ट पारेको छ। यस निर्णयपछि वाल स्ट्रिटमा सकारात्मक प्रभाव देखिएको छ। रुसको साइबेरिया स्थित लेक बाइकालमा जमेको हिउँमाथि गुडिरहेको पर्यटक बस दुर्घटनामा 7 चिनिया पर्यटकको ज्यान गएको छ। बस हिउँको ठूलो चिरामा खसेर पानीमा डुबेको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। उद्धारकर्ताले 18 मिटर गहिराईमा बस फेला पारी शव निकालेका छन्। एक यात्रु भने समयमै हाम फालेर बाँच्न सफल भएका छन्। किम जोङ उनले दुर्लभ वर्कर्स पार्टी अफ कोरिया सम्मेलन उद्घाटन गर्दै जनताको जीवनस्तर सुधार र आर्थिक विकास तीव्र पार्ने प्रतिबद्धता जनाएका छन्। प्योङयाङमा आयोजित सम्मेलनमा राज्यका सबै क्षेत्रमा कार्यान्वयन योजना प्रस्तुत गरिएको छ। हजारौं अधिकारी सहभागी उक्त भेलाले आन्तरिक नीति तथा नेतृत्वको भावी दिशा स्पष्ट गर्ने संकेत दिएको छ। कुख्यात अमेरिकी यौन अपराधी जेफ्री एप्स्टिनको सम्पत्ति व्यवस्थापन पक्षले दर्जनौं पीडितको कानूनी दावी टुङ्ग्याउन 3 करोड 50 लाख डलरसम्म भुक्तानी गर्ने प्रस्ताव गरेको छ। 1995देखि 2019सम्म दुर्व्यवहार वा तस्करीका शिकार भएकाहरूले मुआवजा पाउनेछन्। प्रस्ताव अनुसार योग्य पीडित 40 वा बढी भए पूर्ण रकम, कम भए 50 लाख डलर मात्र तिर्ने व्यवस्था गरिएको छ। कियर स्टार्मरले इरानमाथि सम्भावित अमेरिकी आक्रमणका लागि बेलायती हवाई शिविर प्रयोग गर्न दिने अनुरोध अस्वीकार गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव अन्तर्राष्ट्रिय कानून उल्लङ्घन हुन सक्ने चिन्ताका कारण रोकिएको हो। इङ्ल्यान्ड स्थित आरएएफ फेयरफोर्ड र डिएगो गार्सिया प्रयोग गर्न अनुमति नदिने निर्णय गरिएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।